वरुण खोला। पानीको चङचङ आवाजले गर्दा मानिसको बोली कम सुनिन सक्छ। वरुण खोला। कल्पना गर्नुहोस् त, पानीको आवाजले दिमागभित्र प्रवेश गरेर भाइब्रेसन गरिरहेको छ। Can you believe it? Believe नगर्दाखेरि यहाँ आएर फिल गर्नुपर्ने हुन्छ। That's the beauty of Nepal. निलो, एकदम निलो छ पानी। वरुणको अर्थ त्यो हुन्छ भन्ने पनि यहाँ सुन्नमा पाइयो। सङ्खुवासभा जिल्लाको माथिल्लो बेल्टमा लगभग 1500 मिटरको हाइट अनुमान गर्न सकिन्छ यहाँ। र यसलाई अब प्रकृतिको बखानको त कुरै भएन यहाँनिर। जस्ट यसलाई त वाउ मात्रै हुने देखिन्छ यहाँनिर। जस्ट वाउ, के भन्ने यसलाई अब। पानीको गुन्जन, यसको आवाजले जुन एउटा फिलिङ दिइरहेको छ नि, यो अद्वितीय छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो फिलिङ आइरहेछ भने हामीले भनेको नेपालीहरूले चाहिँ पहिला हामीले हाम्रो देश नै राम्रोसँग जाने बुझेको छैनौँ भन्ने फिलिङहरू चाहिँ यो सबै हेर्दाखेरि आइरहन्छ के। हामीले हाम्रो देश हेर्नु, जान्नु, बुझ्नु, घुम्नु एकदमै जरुरी छ। त्यो चाहिँ अब मेरो फिलिङ चाहिँ त्यस्तो आइरहेको हो। यो त अब आफ्नो निजी कुरा हो हुन चाहिँ। चिसो छ। यहाँबाट हामी देख्छौँ वरुण खोलाको चाहिँ यो जुन निलो पानी छ, अलि पर गए पछाडि अरुण खोलासँग मिसिएको देखिन्छ नि त्यहाँनिर। हेर्नु त, उतापट्टिको खोलाको पानीको रङ चाहिँ आम नर्मल जस्तो देखिन्छ, तर यतातिरको चाहिँ निलो। त्यो सेतो चाहिँ फिज त्यो ठक्क तलपट्टि सकिँदाखेरि निलो हुन्छ त्यहाँनिर पानी। वाह। सङ्खुवासभा जिल्लाबाट चाहिँ मेगा प्रोजेक्ट्सहरू नै यहाँनिर अब 900 मेगावाटको, 1061 मेगावाटको, 1200 मेगावाटको चाहिँ यहाँनिर चाहिँ ठुलो ठुलो प्रोजेक्टहरू चाहिँ सञ्चालनमा रहेछन्। सञ्चालन भनेको बनिरहेको र 50-60, 50-60का त धेरै नै प्रोजेक्टहरू यहाँ रहेछन्। त्यसो गर्दा सङ्खुवासभा जिल्ला एक्लैले चाहिँ 3000 भन्दा बेसी मेगावाट विद्युत चाहिँ उत्पादन गर्ने क्षमता चाहिँ यहाँको नदीहरूमा रहेछ।